तपाईँलाई नल्याउने भन्ने हाम्रो ऊ थियो। तपाईँ
मलाई थाहा नै छैन म के काम गर्छु।
अहिलेसम्म उहाँले त्यस्तो केही काम बिगार्नु भएको छ काम गर्दा गर्दै?
बिगारेको छ।
कसरी फुट्यो अन्डा? रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छ टिम यति बेला पनि फिल्म शत्रु गतेको 51 डेज सेलिब्रेसन सेरेमनीमै छ र यति बेला चाहिँ रमाइलो छमा हुनुहुन्छ वरिष्ठ अभिनेता, एकदम सम्मान गर्ने र सबैले माया गर्ने र धेरै दर्शकहरूले माया गर्नुभएको अभिनेता, फिल्मकर्मी भनौँ हरिवंश आचार्यको आफ्नै जीवनसाथी, त्यस्तै गरी बुहारी हुनुहुन्छ हामीसँग। स्वागत छ तपाईँहरू दुईजनालाई रमाइलो छमा।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
कति बेला आउनु भएको थियो?
हामी यहाँ आएको 4 बजे, हामी 4:30 बजीसम्म आइसकेका थियौँ यहाँ। हजुर।
हिल पनि लाउनु भएको छ होला, खुट्टा दुख्यो होला?
छैन त्यस्तो, हामी एकदम म हिल लाउन सक्दिनँ, कम्फोर्टेबल जुत्तै लाएर हिँड्छु।
तपाईँलाई खुट्टा दुखेको छ कि छैन?
मलाई दुखेको छैन, म सानै छु।
दुःखै छैन एकदम यो कुरामा एकदम।
सचेत हुनुहुन्छ। तपाईँको त I think first interview हुनुपर्छ।
हो।
नर्भस त हुनुहुन्न?
छु।
नर्भस हुनु पर्दैन होला होइन भाउजू?
पर्दैन होइन भाइहरूले अब आफ्नै जे छ लाइफ जीवन घटिरहेको कुरा सोध्ने त हो नि होइन भाइ, होइन?
भाउजू त पर्फेक्ट भइसक्नु भयो।
छैन, म पनि त्यस्तो धेरै पर्फेक्ट त भएको छैन, जे होस् बल्ल अलिअलि सुरु भयो हुँदैछ मेरो पनि।
तपाईँको फर्स्ट इन्टरभ्यू कसरी भएको थियो भनेर सम्झिनुहुन्छ?
सम्झिन्छु। फर्स्ट इन्टरभ्यू चाहिँ नि जुन मेरो पहिला हाम्रो म बिहा गरेर जुन आएँ नि होइन, त्यसपछि भएको थियो, घरमा गर्नुभएको थियो।
त्यतिखेर तपाईँलाई कस्तो फिल भएको थियो?
नर्भस भएको थिएँ म पहिलाचोटि चाहिँ हो, तर पछि अनि बोल्दै जाँदा अनि सजिलै भयो, यस्तो गाह्रो।
तपाईँको शुभ नाम?
मेरो बिन्दु थापा आचार्य। हजुर।
जाय जन्म केही
कस्तो मतलब जायज
भएको छ कि छैन भनेको?
छैन, छैन, छैन।
तर तपाईँले म हजुरआमा बन्दैछु भनेर भन्नुभएको थियो।
हजुरआमा त भइसके, आज हाम्रो एकदम ठुलो छोराबाट त्यही मैले जुन बेला भनेको थिएँ नि हजुरआमा भन्दैछु भनेको, हाम्रो ठुलो छोरा बादमा हो, हाम्रो ठुलो छोराले हाम्रो नाति हामीलाई प्राप्त भयो।
शत्रु गतिको सुटिङको बेलामा। ल बधाई छ तपाईँहरूलाई।
हस्, धन्यवाद। हजुर।
तपाईँहरूको के छ फ्यामिली प्लानिङ सोधिहाल्नु पर्यो।
अब उसैले भन्ने हो कि मैले भन्ने, भन्न चाहिँ मैले भन्दा चाहिँ अब पढ्दा पनि छ होइन, पढ्दैछ। अब यो एक वर्ष कम्प्लिट होस् अनि त्यसपछि अब भन तिमीले भन्ने के छ। अब मेरो भनाइ चाहिँ त्यो है, उसको भनाइ चाहिँ उसले के भन्छ अब।
त्यो भाइ
त मोहितजी हाँसिरहनु भएको छ। आज मोहितजीलाई हामी इन्ट्री नगराउने, किनभने प्रायः जसो मोहितजी, हरिवंश दाई तपाईँहरू भइरहनु भएको हुन्छ। अब तपाईँहरूको गुनासो पनि मजाले गर्न सकियो नि त उहाँहरूसँगको होइन?
सकिन्छ एकदम एकदम। ल भन, मेरो भ्यू चाहिँ नि, मेरो भ्यूले चाहिँ त्यो भने होइन, एक वर्ष त्यसपछि उसको विचार के छ उसकोबाट सुन्नुहोस् अब।
फ्यामिली प्लान
म त अहिले स्टुडेन्टै छु होइन, अब पढाइ कम्प्लिट गरेर अझै एक वर्ष काम गरेपछि चाहिँ हुन्छ होला सायद।
त्यस्तो केही जबमा पनि जब गरिरहनु भएको छ कि पढाइ मात्रै?
होइन, पढिरहेको छु, म स्टुडेन्ट हो।
कुन सब्जेक्ट छ?
BDS dental.
अब दुईजना घरायसी मान्छे नै हुनुहुन्छ, अब घरायसी नै कुराकानी गरौँ।
हजुर।
नर्मल्ली तपाईँहरू दुईजनामा बिहानको चाँडो उठ्छ?
म चाँडै अभियसली म त घरको मूल मान्छे होइन, मै उठ्नु परेन
बुहारीले उठ्नुपर्ने होइन र?
होइन, म पहिला उठ्छु किन म सिनियर हो नि त, जे भने म पहिल्यैदेखि उठिरहेको होइन। आफ्नो घरको नियम हुन्छ, म 5 बजे 4 बजे उठ्छु, बिचरा उनीहरू भने 4 बजे कहाँ उठ्न सक्छ, सक्दैन नि। अनि त्यही भएर 1 घन्टाको डिफ्रेन्टमा हुन्छ,
ओके, धेरै लामो रहेन त।
धेरै लामो छैन।
ए तपाईँलाई नल्याउने भन्ने हाम्रो ऊ थियो। तपाईँ होइन, तपाईँ एक छोटकरीमा भनिदिनुहोस् त, रिजन उहाँ हुँदो रहेछ ढिलो उठ्नुको, उहाँ ढिलो उठ्नुको।
तिमी नआउने
यता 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 आइदिनुहुन्छ छोटकरीमा।
होइन, रिजन त्यस्तो, अब म राति लेट आउँछु होइन, अनि सुत्नु पनि ढिलो हुन्छ। अब मम्मीहरू 9-10 बजी सुतिन्छ, हामीहरू मिनिमम 12देखि 1को एभरेज हुन्छ, त्यही कारण हो। यसो बचाइदिइहालेँ फेरि भरे।
सिद्धिहाल्यो नि।
भनेपछि यो खास जीवनसाथी बिच हुने माया प्रेम ढाकछोप पनि भनौँ यसलाई होइन?
हजुर हो नि, भनौँ हो नि।
तपाईँलाई कहिले लाग्दैन?
सासु मैले पनि ढाकछोप गरेँ कि
ए मम्मी त एकदमै राम्रो हुनुहुन्छ, एकदमै।
तपाईँलाई कहिले लागेन? कहिले काहीँ आमा नै भन्नुहुन्छ होला पक्कै पनि।
मम्मी नै भन्छु। हजुर।
मम्मी भन्दा यो दिन चाहिँ म चाँडो उठ्न पाएँ हुन्छ भन्ने कहिले फिलिङ आएको छ कि छैन?
मम्मी सधैँ कति छिटो उठ्नु भएको हुन्छ, म प्रायः सधैँ ढिलै उठ्छु।
अनि बिहानको निन्द्रा चाहिँ एकदमै मस्त निन्द्रा भन्छ कि होइन? अझ
यसमा त ऊ स्टुडेन्ट छ होइन, बिचरा ऊ 12 बजीसम्म पढ्छ कि, अनि त्यसले पनि अनि अब हुन्छ नि
कहिलेकाहीँ त ढिलासम्म सुत्यो भने त बोलाउनु परिहाल्यो होइन, चिया खाना आऊ है उठ
बोलाउने मैले आजसम्म त्यस्तो बोलाउनु परेको छैन, बिचरा उठ्छ, म उठेको थाहा पाएपछि उठ्या हुन्छ, ए मम्मी उठ्यो भनेर अनि उठिहाल्छ।
भनेपछि अहिलेसम्म तपाईँले ढोका ढकढक गर्नु परेको छैन।
पर्नु पर्दैन, परेको छैन, गर्नु पनि पर्दैन, हुँदैन, किनभने होइन बिचरा अब सुतिरहेको ठाउँमा होइन।
अब घरको कामको बाँडबाँड चाहिँ के के छ, तपाईँको भागमा के के परेको छ?
मलाई थाहा नै छैन म के काम गर्छु।
हाम्रो घरमा काम यस्तो हुन्छ कि अब धेरै फ्यामिली पनि छैनौँ होइन, अब हामी बाँड मिलेरै गर्छौँ भन्यो नि बुहारी हो बिचरा, उसले चाहिँ हामीलाई एकदम रेस्पेक्ट गरेर सबै उसैले गरे हुन्छ, ऊ भएको बेलामा उसैले गर्छ भने पनि हुन्छ।
के के काम गर्नुहुन्छ घरमा आउँदाखेरि तपाईँ नर्मल्ली?
त्यही ब्रेकफास्ट बनाउँछु, लन्च बनाउँछु भयो भने, अनि त्यही आफ्नो रुम सफा गर्छु, अनि मम्मी सफा गर्छु, अनि मम्मीको रुम अरूले गर्छ, कहिलेकाहीँ म नि गरिदिन्छु, त्यही हो।
उहाँहरूको रुम घरमा हुँदाखेरि यो काम चाहिँ गर्न नपाए नि हुन्थ्यो भन्ने छ कि छैन तपाईँलाई?
त्यस्तो केही पनि छैन।
भनेपछि अहिलेसम्म उहाँले त्यस्तो केही काम बिगार्नु भएको छ काम गर्दा गर्दै?
बिगारेको छ, आज उसले 4वटा अन्डा फुटायो आज बिहान।
कसरी फुट्यो अन्डा?
बुहारीले आज अन्डा सफा गरेको थियो होइन, अनि राखिरहेको थियो बिचरा, अनि मैले तरकारी काटेँ काट नि त भनेको अन्डै माथि यत्रो अन्डा फुकालेर बिचरा जानी जानी होइन।
भनेपछि काम गर्न नपरे हुन्थ्यो भन्ने टेक्निक हो कि क्या हो?
छैन छैन होइन, उसलाई मनपर्छ एकदम किचनमा खाना बनाउन ओर्न एकदम मनपर्छ। म चाहिँ अल्छी खाना बनाउन, म त एकदम खुसी छु खाना बनाउनु एकदम पकाउने बुहारी आएको भएर इन्ट्रेस्ट उसलाई।
त्यो अन्डा कसरी फुट्यो?
होइन, म बन्दा पखाल्दै थिएँ, ठ्याक्क त्यो मुनि रहेछ कि, अनि खसेर फुटेको।
त्यही माथि उसलाई अन्डा चाहिँ थाहै भएन बिचरा, आजै 4वटा अन्डा फुट्यो
बर्बादै भयो, त्यसमा चल्ला हुन्थ्यो कि बा
हुन सक्थ्यो।
होइन? भनेपछि एउटा याद गर्नु पर्यो, अन्डा फुट्छ भन्ने कुरा चाहिँ याद हुनु पर्यो होइन?
किन म पनि त्यस्तै छु। अनि एक दिन मैले पनि अन्डामा प्रायः हामी कस्तो छ नि घरमा अन्डा लिएर आएपछि नपखाली राख्दिनँ कि, पखाल्छु, अनि मलाई बिर्सेर एक दिन त अन्डा त पुरा मिच्दैछ। अनि उसलाई मैले भने न टेन्सन नलिउ, मैले यस्तो अन्डा धेरै फुटाएको छु।
भनेपछि अन्डा धेरै फुट्दो रहेछ घरमा। कुखुरा तपाईँले पनि गाली खानु भएन होला। तपाईँलाई पनि घरमा हरि दाईले कतिको माया त कति धेरै माया गर्नुहुन्छ थाहा छँदैछ, तर कहिलेकाहीँ यो नगर न भन्ने खालको कुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर त्यस्तो छैन, उहाँलाई चाहिँ नि कस्तो हुन्छ नि कुनै कुराहरू 3-4 चोटि रिपिट भयो भने त्यति मन पर्दैन,
त्यस्तो अहिलेसम्म रिपिट गरेको छ?
गरिन्छ है।
जस्तै के के कुरा?
अब घर आएपछि कुराहरूमा हुन्छ नि, अब मैले सम्झाउने कुरामा 3 चोटि भयो भने भइहाल्यो नि, अब यति सम्झाए त पुगिहाल्छ नि, अब भयो सिद्धि, अब अरू रमाइलो कुरा गरौँ भनिन्छ।
अघि नै अब मोहितजीले क्लियरिफिकेसन दिइसक्नु भयो होइन, अब चाहिँ हामी त्यो उहाँलाई अवसर दिँदैनौँ।
हजुर
मोहितजीप्रति चाहिँ के छ तपाईँको गुनासो?
मेरो त केही छैन, केही नै छैन।
अन्डा फुटेको कुरा यहीँबाट थाहा भयो उहाँलाई।
होला सायद त्यो कुरा अनि टाइमै भएन।
यस्तो भयो, यो पनि अहिले हँसी रमाइलो भएर निस्क्यो यो कुरा पनि।
रमाइलोसम्म एकदम रमाइलो रमाइलो कुराहरू मात्रै हुन्छन्। अनि तपाईँलाई एकदमै किचनमा बस्न मनपर्छ भन्नुभयो, मिठो गरी पकाउन आउने के के कुरा छ?
म प्रायः सबै मिठै बनाउँछु, तर कहिलेकाहीँ
कहिलेकाहीँ
उसले होइन मिठो बनाउँछ खानेकुराहरू चाहिँ, उसले इन्ट्रेस्ट दिएर एकदमै खिर चाहिँ मिठो बनाउँछ
एकदमै उहाँले बनाएको मिठो लाग्ने के छ? त्यस्तो कहिलेकाहीँ मात्रै बनाउनु पर्ने कुरा रहेछ होइन?
कुरा हो होइन। उसले नर्मली अब रेगुलर खाना त बनाइहाल्छ होइन, त्यसमा नि उसको मिठो भनेको अब सबै चिज मिठै हुन्छ, कुनै नजानेको कुरा सोध्छ के गर्ने भनेर।
अब हाम्रो नेपालीहरूको चाहिँ बिहान उठ्ने बित्तिकै घर कुचो लगाउने, दैलो पोत्ने अनि धुपबत्ती बाल्ने काम हुन्छ।
अनि
त्यो काम त तपाईँले गर्नुहुन्छ होला चाँडो उठेपछि।
त्यो ए सरी, त्यो गर्नु त गरिन्छ होइन भाइ। अब यस्तो अब अहिले चाहिँ हाम्रो एउटा हेल्पर राखेका छौँ होइन, अनि हामी हेल्पर भए पनि हामी सँगसँगै मिलेरै गरिरहेको हुन्छौँ त्यो काम चाहिँ।
तर बिहेको एक दुई दिनसम्म चाहिँ बुहारीले नै दैलो पोत्नुपर्छ होला, त्यो तपाईँले पोत्नु भयो कि पोत्नु भएन?
अब
त्यस्तो ठाउँ पनि छैन एक त, अनि मैले गर्दा पनि गरिनँ।
सिमेन्टेड घर छ होइन?
सिमेन्टेड छ, अब त्यस्तो परे पनि पर्दा पनि परेन, बिचरा नयाँ मान्छे के थाहा हुन्छ, बिस्तारै आफ्नो घर गरिहाल्छ नि।
घरमा तपाईँहरूको घर सल्लाह चाहिँ कुन समय हुन्छ?
हजुर
अब दाइ पनि कहिले सुटिङ भन्यो, कहिले के भन्यो होइन?
हामी प्रायः जसो दुईजना गफ गरेरै बसिरहेको हुन्छौँ, जब दुवैजना घरमा हुन्छौँ नि, अनि अब दाईहरू अब दाई घरमा गइसिन्छ, अब छोरा पनि बाहिर निस्किया हुन्छ होइन, उनीहरू काममा गएपछि अनि हामी दुवैजना चाहिँ गफ गरेर बस्छौँ, यस्तो गर्ने घर यस्तो गरौँ है भनेर अनि सल्लाह गर्छौँ घर सल्लाह।
रिसेन्टली घर सल्लाह के भएको थियो तपाईँहरूको?
रिसेन्टली मम्मीहरू अमेरिका जाँदै हुनुहुन्छ, त्यही उता जाने, के सामान किन्ने के लाने त्यस्तो।
कहिले जाँदै हुनुहुन्छ?
हामी अब 1 महिनापछि जान्छौँ होला। हजुर बस्ने पनि 1 महिनै छ।
बसाइ कति बस्नुहुन्छ?
हजुर हजुर 1 महिना बस, दुईजना मात्रै।
दुईजना मात्रै जानुहुन्छ कि अरू कोही?
के तपाईँ छुट्नु भएछ, चित्त दुखाइ छ कि छैन?
चित्त दुखाइ छैन, यता घरमा नि बस्नु पऱ्यो नि त, अनि त्यही भएर।
पऱ्यो, उसको पढाइ पनि छ होइन, प्लस उसको चाहिँ नि अहिले भिजा अप्लाई गरिसकेको पनि छैन होइन। अनि पछि एक्लै सिङ्गल गर्दाखेरि नहोला भनेर दुवैजना सँगै गर्ने। मोहितको अब 1 वर्ष बाँकी छ, अनि त्यसपछि दुवैजनाको एकैचोटि अप्लाई गर्दा चाहिँ सजिलो हुन्छ भनेर। लास्ट टाइम नेक्स्ट टाइम हामी सायद जान्छौँ होला पुरै फ्यामिली नै।
किनभने जेठो दाजुको त जायजना पनि भइसक्यो, भनेपछि दुईजना मात्रै बाँकी हुनुहुन्छ, त्यो पनि चाँडै ढिक्क हुनुहोस्, रिसाउनु पर्दैन।
हो नि, हजुर हजुर हजुर।
तपाईँलाई अब परिवारै भाउजू पनि कलाकार भन्दा कम भइसक्नु भएको छैन पछिल्लो टाइम, दाइसँग हिँड्दा हिँड्दा भाउजू अब रियल हिरोइन भएर सबै ठाउँमा छाइरहनु भएको छ होइन? तपाईँलाई कलाकारिताप्रति त्यस्तो चाह छ कि छैन अथवा पहिला के थियो?
माया छैन इन्ट्रेस्ट। हजुर।
तपाईँले बुवा भन्नुहुन्छ कि ड्याडी भन्नुहुन्छ?
बुवा भन्छु।
बुवा, बुवाको त टेलिफिल्म फिल्म त पक्कै हेर्नुहुन्थ्यो होला है, कस्तो लाग्थ्यो? तपाईँले सोच्नु भएको थियो होला म हरिवंश आचार्यज्यूको घरको एउटा सदस्य हुन्छु भन्ने कहिले सोच्नु भएको थियो होला?
छैन, त्यस्तो केही सोचेको थिएन।
तर भयो, कस्तो फिल भयो त?
राम्रो लाग्छ, के भन्ने, अब एकदम खुसी छु म बुवा मम्मीहरूसँग हुँदा।
I think तपाईँहरूको लभ म्यारेज हुनुपर्छ,
होइन,
होइन, एरेन्ज म्यारिज हो, एरेन्ज म्यारिज हो यो।
अरेन्ज म्यारेज। कताबाट प्रस्ताव पहिला गएको थियो कि आएको थियो?
अब यस्तो हुन्छ, यो बिचको मान्छे आफ्नो पनि त हुन्छ नि, कुरा आउँछ नि, हो यसरी कुरा आएपछि अनि ल हेरौँ न त भनेर। अनि पहिला त अब हामीले भन्दा पनि छोराले मन पराउनु पर्यो, छोराले बिहा गर्ने होइन। अनि छोरालाई भन्यौँ तिमीले मन पराएपछि हाम्रो तर्फबाट ओके भनेपछि छोरालाई मन पऱ्यो, हामीलाई त झन् मन परिहाल्यो बुहारी गर्दा।
कसरी कुरा पुगेको तपाईँसम्म चाहिँ, कसरी कुरा पुगेको थियो?
मलाई त मेरो दिदीले भनेर थाहा पाएको थिएँ मैले।
ए दिदीले कसरी, फेरि दिदी कसरी कनेक्ट हुनुभएछ?
दिदीलाई दाइले भन्नुभएको थियो, दाइ भनेको चाहिँ मेरो ड्याडी, उहाँले भन्नुभएको थियो रे।
बुवालाई चाहिँ दाइ भन्ने गरेछ त्यो।
ए किन
त्यो पहिल्यैदेखि त्यस्तो भनेको भएर अङ्कलहरूले भन्नुहुन्थ्यो, अनि हामी पनि दाइ नै भन्छौँ।
अहिले पनि दाइ नै? बुवालाई दाइ भनेपछि I think first यो सम्बोधन हुनुपर्छ होइन? अनि जब तपाईँले हरिवंशको छोरासँग कुरा चल्दैछ भन्ने हुँदाखेरि तपाईँको मनमा के कुरा खेला थियो होला त्यतिखेर?
माया के भन्ने, माया चाहिँ अब हुन्छ नि अलि सेलिब्रेटी भनेपछि अलि अब हाइफाई हुन्छ, अनि हामी त नर्मल मिडल क्लास फ्यामिली भयो नि त, अनि अलि एडजस्ट हुन गाह्रो हुन्छ कि भन्ने डर चाहिँ लाग्थ्यो। तर त्यस्तो नै त्यस्तो छैन। हाम्रो फ्यामिली पहिला मेरो उता फ्यामिली जस्तो हुनुहुन्छ नि, यता नि त्यस्तै हुनुहुन्छ।
उताको फ्यामिली चाहिँ कस्तो हुनुहुन्छ, घरमा को को हुनुहुन्छ? माइत भनौँ मैले त होइन,
माइती, माइती।
दाई, मम्मी, दिदी, भाइ, अङ्कल, आन्टी अनि बहिनी, भाइ, अङ्कलको छोराछोरी।
तपाईँ त जोइन्ट फ्यामिलीमा बसेको मान्छे हुनुहुँदो रहेछ, यता त अब एकल परिवार नै भनौँ होइन? कतिको भिन्नता पाउनु भएको छ तपाईँलाई एडजस्ट गर्न? सुरु सुरुमा कस्तो भएको थियो?
मलाई सुरुमा चाहिँ यो घरमा मान्छे छैन जस्तो लाग्थ्यो कि, हाम्रो घर उता चाहिँ कतिजना मान्छे भइरहन्छ नि त, अनि कोही न कोही बोलिरहने, कोही न कोही हुने हुन्थ्यो। अनि मम्मीको माइत जाँदा चाहिँ म एकदम खुसी भएको थिएँ। कति दिन भएको थियो होइन उता नगएको, अनि त्यो बेला चाहिँ उता मम्मीकोमा पनि कति धेरै जानुहुन्छ, अनि त्यहाँ आफ्नै घर जस्तो लागेको थियो। हाम्रो घरमा चाहिँ जम्मा 4जना, अनि खासै त्यस्तो केही हुने हुँदैन कि।
घरको अवस्थालाई हेरेर पनि जाए जन्मनको सङ्ख्या
हजुर।
अलि बढाउनुतिर लाग्नु पर्यो, एक सन्तान दुई सन्तान मात्रै भनेर भएन।
अब बिस्तारै बढ्छ, अब बढ्छ। अब आज एउटा बढिहाल्यो, हाम्रो फ्यामिलीमा एउटा सन्तान बढिहाल्यो। अब हेरौँ, ए अब नेक्स्ट इयर सायद।
तपाईँहरूको चाहना कतिवटासम्म छ कान्छो छोराबाट?
अब अहिलेको सम्म धेरै त अब आजकल त्यस्तो हुँदै हुँदैन होइन, अब दुईवटासम्म।
सुरुमा के भइदियोस् भन्ने चाहना छ तपाईँको?
मलाई त यस्तो चाहना यो भन्ने छैन, छोराछोरी जेसुकै होस् होइन, किन हामी पनि छोरी पनि छोरा हो होइन। मेरो विचारमा चाहिँ नि हाम्रो घरमा राम्रो हेल्दी सन्तान होइन हो भित्रियोस्, छोरा होस् या छोरी होस्, एकदम राम्रो।
तपाईँको पनि त्यही हो चाहना?
मैले त अहिले केही सोचेको छैन होइन, तर मलाई पनि केही फरक पर्दैन, मलाई इक्वल हो।
तर मलाई भन्नु नै पर्दा छोरी मनपर्छ। हजुर,
उहाँजी जस्तै छोरी होइन?
एकदमै डेफिनेटली छोरी नै हो। मैले त्यस्तो बुहारी जस्तो नजरले हेर्दिनँ, छोरीकै हिसाबले हेर्छु उसलाई मैले।
सासु बुहारीको सम्बन्ध चाहिँ छोरी जस्तै जस्तै भए पनि त्यहाँ केही हुन्छ भन्छन्, तपाईँहरूको पक्कै पनि छ जस्तो लाग्दैन मलाई, हरेक कुराहरू सेयर हुन्छ होला।
हजुर हुन्छ, एकदमै त्यो कुरा चाहिँ नि एकदमै सेयरिङ हुन्छ हामी दुईजनामा।
तपाईँहरू सामाजिक सञ्जाल फेसबुक युट्युबतिर कतिको समय दिनुहुन्छ?
अब खासै त्यति धेरै होइन, यस्तै टाइम मिल्यो भने त्यस्तोमा दिइन्छ।
तपाईँ कतिको अपडेटेड हुनुहुन्छ?
म नि खाली टाइम हुन त अहिले खाली टाइमै हुन्छ होइन, मेन त पढ्न लागेको बेला बोर हुन्छ, त्यो बेला चलाउँछु, त्यही हो।
Thank you so much, यति मिठो कुराकानी गरिदिनु भयो, आफ्नो घरको कुराकानी सेयर गरिदिनु भयो।
हजुर हस् ल।
केही त्यस्तो गुनासा छन् छोरा श्रीमानप्रति तपाईँको?
केही गुनासो छैन हामीलाई, एकदम रमाइलो छ, एकदम हामी ह्याप्पी छौँ। हजुर।
तपाईँ बुवालाई के भन्न चाहनुहुन्छ? यति यो उमेरसम्म पनि उहाँले कलाकारिता सँगसँगै परिवारलाई पनि सँगसँगै लिएर जानुभएको छ, उहाँलाई केही त्यस्तो विशेष भनाइ अथवा सन्देश छ तपाईँको?
सन्देश म बुवाको हुन्छ नि, अब जे पनि यो फ्यामिलीमा आएर एकदमै ग्रेटफुल, त्यो थ्याङ्कफुल मान्छु होइन। अनि बुवा जस्तो मेहनती मान्छे चाहिँ मैले आजसम्म देखाएको छैन। बुवा सधैँ लेखिरहनु भएको हुन्छ, केही न केही गरि नै रहनु भएको हुन्छ कि। इभन अब हामीले कति पढ्नुपर्छ नि, हामी पनि त्यति टाइम दिँदैनौँ कि, र बुवा त सधैँ लेखिरहनु भएको हुन्छ। म बिहान उठेर त्यो चिया पुर्याउनु जाँदा पनि बुवा लेखि नै रहनु भएको हुन्छ कि। अनि मलाई चाहिँ उहाँबाट केही लर्न गर्ने त्यो हुन्छ नि पाएको छु जस्तो लाग्छ कि, त्यही भएर thank you भन्न चाहन्छु, त्यति हो। हजुर,
Thank you so much तपाईँहरूको समय र बाँकी जीवन पनि यसै गरी सुन्दर। अर्को इन्टरभ्यूमा चाहिँ अर्को एकजना मोहितजी अनि हरिवंश दाई र अर्को एकजना जे भए पनि हेल्दी बेबी सहितको।
हस् ल। हजुर बेबी, त्यही भएर हस्, आशा गरौँ होइन भाइहरूको। ल ल, भाइलाई पनि धन्यवाद, हामीलाई यति रमाइलो मिठो छोटो गफ गर्न पायौँ। र रमाइलो टिभीलाई एकदम धेरै धेरै धन्यवाद भाइ। हस्
thank you so much के भन्न चाहनुहुन्छ?
Thank you so much है।
Thank you so much. रमाइलो छको दर्शकहरूले पक्कै पनि यो छोटो मिठो कुराकानी एकदम रमाइलो मानेर हेर्नुहुन्छ भन्ने थाहा छ। हामी धेरै पर्दाका हिरोहरूसँग कुराकानी गर्छौँ, तर हिरोहरू सँगसँगै आउने हिरो हिरोइनको अलिक त्यति कमै चर्चा परिचर्चा भइरहन्छ। केही छोटो समय मिलाएर यो कुराकानी गरेका छौँ, पक्कै पनि मनपर्छ भन्ने विश्वास छ। Thank you so much. Thank you so much.
एकदम भाइ, हस् ल, thank you रमाइलो टिभीलाई। हस्, thank you.
By.